म ठाकुरबहादुर दराई, ब्यासेक भातगाउँ तनहुँ। अनि मैले चाहिँ हाम्रो यो दराई भाषा, त्यसपछि दराईहरूको।
मेरो नाम तपिया कुमारी दराई, मेरो घर बघौडा 9 रमाइलो डाँडा चितवन र म संस्थाको नेपाल दराई उत्थान समाजको सल्लाहकार, वरिष्ठ सल्लाहकार र जनजाति नेपाल आदिवासी जनजाति महासंघको केन्द्रीय उपाध्यक्ष। मेरो बसाइ पनि रमाइलो डाँडा नै हो र म एउटा सानो पेसा पनि गर्छु, म टिचिङ गर्छु।
नमस्कार, मेरो नाम जुद्धबहादुर दराई, दिव्यपुरी नवलपरासी, घर मेरो अहिले हाल देवचुली गाविस नगरपालिका वडा नम्बर 4 मा पर्छ।
मेरो नाउँ लक्ष्मण दराई, घर मेरो जगतपुर वार्ड नम्बर 1, जगतपुर चितवन।
धन्यवाद। मेरो नाम एमबहादुर दराई हो। घर मेरो तनहुँ जिल्ला ब्यास नगरपालिका 5 नम्बर वार्ड सिहर गाउँका हो र म दराई जातिको बारेका कसैकै आए चाहिँ पछाडि पर्लो र हाम्रा अरू कसैकै पछाडि पार्लो कुरा छोड गरेको जैतिनबाट।
मंगरा दराई।
बुद्धन दराई।
सुनलिसाई यी सब आज पहुनाइल सब हाम्रो बोली भाषा लिलिके
भाषा भाषीका कुरा चाहिँ सिका जमै सिकाइके हाम्रो चाहिँ कहिदिउँ जे थारू बोल त ठाउँ ठाउँको बोल आटै नि, गुरुङ आटै, मगर आटै, तामाङ आटै, दराई आटै, बोटे आटै, तर ठाउँ ठाउँको न जसमा ठाउँ सब कुरा करिके
आटै नि, हो करिके
कि कृष्ण बाबु एक और अब थारू म त भएको अब थारू त नाइन बराइके
त ठिक आटे त ठिक आटे दाजु सुनलिसाई। तर कि हामी सब
जसीको देश तसीको भेष,
हामी सब संस्कृति भाषा हामी छाड्ला वेस कही कुनो यी सब खोज्तिन खोज्तिन हाम्रो गाउँ
ठिक है, एकदम राम्रो यो, कोनो गल्ती नहीं जा, एकदम राम्रो खैया
चलन चल्ती रीति रिवाज
चलाई के परी नहीं, चली के परी नहीं।
हाम्रो संस्कृति घट्ने आटे सकभर बढाउँ,
घटाई के नहीं बढ़ाई के उम्मीद करी के जसके फेरि
ल
पहाडे सब कसन कसन भइ सकला उ सब दराई सबके थारू सबके हाथ ली कोनु अब सब बड़को बड़को भइलो कत कत खैते आटै हाम्रो खोइ कोलो जले आटै उपर कोलो नि जा।
ल ल ल ठिक आटे उ कुरो फेरि मान्ला न। यते सुन आबे कालु त क्रिया।
धन्यवाद। मेरो नाम एमबहादुर दराई हो। घर मेरो तनहुँ जिल्ला ब्यास नगरपालिका 5 नम्बर वार्ड सिहर गाउँका हो र म दराई जातिको बारेका कसैकै आए चाहिँ पछाडि पर्लो र हाम्रा अरू कसैकै पछाडि पार्लो कुरा छोड गरेको जैतिनबाट। पहिला यो दमौली बजार जन सदरमुकाम बस्ल रहे, यो चाहिँ दराई जातिको नै जग्गा रहे, 32 घर दराईको जग्गा कमी पहिला नै उकर्लो र सरकारले चाहिँ इखराके दानपत्रका अधिग्रहणकारी पनि दराई जातिको चाहिँ छेउछाउका राख्लो, उछिको कुनै मुआब्जा नादी पनि अधिग्रहणकारी पनि बाँट्लो, सरकारले अधिग्रहण गरी लेलो। अनि सरकारले चाहिँ जीविस नै आफ्नै बेची पनि पैसा बनाएर लेलो, हामीलाई क्या पनि नै देलो। ओइ भइदेखाना पासी हाम्रो दराई जातिहरू 32 घर दराई उठे पनि यो प्रजातन्त्र आइसक्ने पाछी मुद्दा लडी मिखेर सट्टा भर्नाका बर्दाघाटका पनि केही जग्गाहरू त पाउलो, तर पुरा जग्गा चाहिँ अझै नै पाउलोबाटै। र हाम्रो दराई जातिहरू मेन मुटुको जग्गा गुमाने पनि छेउछाउका प्रशस्तै उर्वरा जमिनहरू रहे र ऊ पनि एखान सहरको विस्तार सँगसँग सबै घट्दै जेला रहे, कोही बेची पनि सिद्धिला रहे, कोही अरू दलालीहरू।
मेरो नाम तपिया कुमारी दराई, मेरो घर बघौडा 9 रमाइलो डाँडा चितवन र म मेरो बसाइ पनि रमाइलो डाँडा नै हो र म एउटा सानो पेसा पनि गर्छु, म टिचिङ गर्छु। मेरो विद्यालय निमावि रमाइलो डाँडा पनि हो र म संस्थाको नेपाल दराई उत्थान समाजको सल्लाहकार, वरिष्ठ सल्लाहकार र जनजाति नेपाल आदिवासी जनजाति महासङ्घको केन्द्रीय उपाध्यक्ष। र अब म मेरो ठेगाना मैले यसरी खस भाषामा दिँदा दिँदै फेरि पनि म आफ्नै भाषामा फर्किन बाध्यता छु र आफ्नै भाषामा म आफ्ना दराई जातिमा महिलाहरू कसरी पछाडि परेका छन् भनेर म यो कुरालाई आफ्नै भाषामा फेरि म परिवर्तन गरेर म व्यक्त गर्न चाहन्छु। हामी चाहिँ नेपालय हामी एउटा दराई जाति आदिमकालदेखि बसोबास गरिकुनु बसिरहल जाति आटिही। के कनेसित हाम्रो दराई जाति सब 10 जिल्ला छरिल बाटै, कुनो जिल्ला त एकदमै निम्न संख्या आटै कनेसित हामी चाहिँ चितवन, तनहुँ, असे धादिङ, गोर्खाय र सबैसे बहुसङ्ख्या चाहिँ अलिक धेरै संख्या भएल चाहिँ चितवन जिल्ला हखै र ओसिन करिकुनु इसीसे दोस्रो तनहुँ परित र ओसिन करते तनहुँ र असे वो किति कतही यो गोर्खा धादिङ चाहिँ चुत्की कम बाटै र हामी अरू जिल्ला पुनु 4 घर 5 घर पुनु पाइरते बाटी र हाम्रो उद्देश्य चाहिँ किति आटै कनेसित हामी एउटा महिला हखी, महिला हामी धेरै पाछु पर्ल बाटी र हामी एउटा दराई कुनो सम्पन्नशाली जाति निज हखै हामी चाहिँ आर्थिक, सामाजिक, राजनीतिक से हामी धेरै पाछु पर्ल बाटी।
नमस्कार, मेरो नाम जुद्धबहादुर दराई, दिव्यपुरी नवलपरासी, घर मेरो अहिले हाल देवचुली गाविस नगरपालिका वडा नम्बर 4 मा पर्छ र मेरो जन्मस्थल यही हाल दिव्यपुरी गाविस अर्थात् हालै घोषित दिव्यपुरी नगरपालिका, देवचुली नगरपालिका वार्ड नम्बर 4 मा पर्छ भने अब अनि म चाहिँ दराई भाषाका बौराके लालतिम र मेरो यो जीवनी, मेरो चाहिँ यो एखान चाहिँ यो दिव्यपुरी नवलपरासी प्राणपुर पिछडिलो गाउँ हो र यसै 4 घर रहे पहिला, एखान चाहिँ 4 घर मडे बढीकुन एखान 18 घर भल्तै, 18 घरका चाहिँ एखान जनसङ्ख्या घरधुरीको 18 घर र जनसङ्ख्या चाहिँ 120 परिवार सङ्ख्या बाढेकने आफ्नो भाषा जमनी बौडातात र इछि एखान एसएलसी मडे बीए पाससम्म करल बाडत र इछि नजिकै सिउजी चौधरी ग्रुपका फाटीफुटी घरको चाहिँ एक दुई घरको चाहिँ अब कार्यरत बाडत र खेती किसानै हो, सबसे किसान कल चाहिँ खेती किसानै हो र विदेश पनि जैलार बाडत र अध्ययनका अलि न्यून बाडे इछि चाहिँ अलि शिक्षाको कमी नै भइल हो आजको युगका चाहिँ। अब चाहिँ बाबु नानीहरूके पढाइ।
म ठाकुरबहादुर दराई, ब्यास 1 भातगाउँ तनहुँ। अनि मैले चाहिँ हाम्रो यो दराई भाषा, त्यसपछि दराईहरूको भाषा संरक्षण, त्यसपछि हाम्रो यो पहिरन सम्बन्धीको बारेमा मैले केही कुराहरू मैले भन्न चाहिरहेको छु। र यस विषयमा मैले भन्नुपर्दाखेरि नेपाली भनौँ कि सेवाबाटै मै चाहिँ एखेन हाम्रो यो दराई संस्कृतिको विषयका र हाम्रो यो दराईहरूको जनभाषाहरूको विषयका र सँगसँगै हाम्रो यो पहिरनको विषयका विभिन्न जिल्लाका भइलो दराईहरूको र भाषा पहिरनको एकरूपता नै भइलो विषयका चाहिँ म एखेन बराथिनबाट। इखरो लागि हाम्रो नेपाल दराई उत्थान समाज यो भाषा र सँगसँगै इखरो पहिरनको विषयका चाहिँ गहन रूपका छलफल भइल रहे र पनि इखरो लागि विशेष पाछे चाहिँ पहल भइकन नसक्लो अवस्थाबाट। यही भइथेन मै चाहिँ मेरो आफ्नो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मै सम्पूर्ण जने जने यो रेकर्ड सुन्था, जने जने यो कुराहरू एखन मै बोलालो कुराहरू मिडियाका मार्फत बुझ्था सुन्था, इखरोलाई यदि यही माध्यमको माटै यो भाषा संरक्षण र यो हाम्रो यो पहिरन संरक्षणहरूको विषयका सँगसँगै हाम्रो यो धर्म संस्कृतिको विषयहरू पनि बाट विभिन्न ठाउँका फरक फरक हाम्रो यो भाषा, हाम्रो फरक फरक यो पहिरन भइलेबाट इखरो लागि हाय सबै ठाउँको माटै चाहिँ एकरूपता भइके लागि हाय चाहिँ अगाडि बढेके परि जसमा लागि। यही विषयको लागि मेरो आफ्नो तर्फबाट म क्या कदम गर्नेछु, हाम्रो यो जनछाता सङ्गठन नेपाल दराई उत्थान समाज एखान यो हाम्रो साङ्गठनिक भइले एउटा संस्थाबाट यही मार्फतको माटै हाय चाहिँ यो दराईहरूको।